सुर्खेतमा छाउपडी प्रथा निर्मूल पार्नको लागि आक्रामक अभियान सुरु गरेको छ। छाउगोठ भत्काउनको लागि जिल्ला प्रशासन कार्यालय सुर्खेतले जिल्लाका 3वटा स्थानीय तहमा प्रहरी सहितको टोली नै परिचालन गरेको छ। पश्चिम सुर्खेतका पञ्चपुरी नगरपालिका तथा बराताल र चौकुने गाउँपालिकामा प्रहरी सहितको टोली छाउगोठ भत्काउन जुटेको प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीको भनाइ छ। उक्त टोलीले आइतबार सम्म 301वटा छाउगोठ भत्काइएको प्रजीय अधिकारीको भनाइ छ।
18 गतेबाट छाउगोठ नष्ट गर्ने अभियान सुरु भएको छ। अहिलेसम्म 300वटा छाउगोठहरू भत्काइसकेको अवस्था छ। अहिले पनि हाम्रा साथीहरू उहीँ खटिरहनु भएको छ। उहाँहरू छाउगोठ अहिले पहिलो चरणमा चाहिँ निर्मूलै पार्ने भने विशेष गरी चौकुने, बराताल, पञ्चपुरी पालिकाहरूमा चाहिँ 1800को सङ्ख्यामा छाउगोठ रहेको भनेर अनुमान छ। त्यो अनुमानमा अहिले हामीले 300 छाउगोठहरू हिजोसम्ममा भत्काइसकेको रिपोर्ट प्राप्त भएको छ। विशेष गरी अछामबाट बसेसरी आएका समुदायले यो कुरीतिलाई निरन्तरता दिने गरेको देखिएको छ। उल्लेखित पालिकामा रहेका धामी, झाँक्री र पुरोहितहरूले छुई प्रथालाई प्रश्रय दिने र यो प्रथा नमाने चाहिँ भगवान रिसाउने भनेर मानसिक रूपमा नै चाहिँ उहाँहरूलाई त्यो ढङ्गले चाहिँ चेन्ज गराइदिएको अवस्था छ।
छाउगोठ भत्काउने अभियानका साथसाथै यस विरुद्ध प्रतिबद्धता गराउने कार्यमा पनि प्रशासन लागि परेको छ। अभियानका क्रममा प्रशासनमा आउने सेवाग्राहीहरूलाई समेत प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउने गरिएको प्रजीय अधिकारीको भनाइ छ। उहाँले जिल्लाभित्र रहेका सबै छाउगोठ नष्ट गर्दै यस्तो अविश्वासपूर्ण कुरीतिलाई सहयोग गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउने बताउनु भयो।
स्थानीय तहबाट प्रदानात्मक कार्यक्रमहरू सञ्चालन भएको छ। यो चाहिँ स्थानीय तहबाट कतिसम्म भएको छ भने चौकुनेमा अधुरो भन्ने एउटा डकुमेन्ट्री छ 58 मिनटको, त्यो चाहिँ अहिले स्कुल स्कुलमा देखाउने प्रक्रिया अगाडि भइसकेको छ र हामीले पनि हाम्रो यो बाहिरको श्रम डेस्कमा रहेको टिभीमा त्यो अधुरो भन्ने चाहिँ त्यो डकुमेन्ट्री हामीले देखाउँदैछौँ। त्यसै गरी प्रगतिको नियमित फलोअप छ। सरकारी संयन्त्रले नै छाउपडी प्रथालाई उन्मूलन गर्ने अभियान सञ्चालन गरेको छ र यो अब हाम्रो अभियानलाई सार्थक बनाउनलाई अहिले आजको वास्तवमा यो प्रेजेन्टेसन पनि त्यसकै एउटा कम्पोनेन्ट चाहिँ हो।
छाउगोठ महिलाहरूका लागि मृत्यु र बलात्कारको कारण बन्दै गएको छ। सुर्खेत लगायत कर्णालीका थुप्रै जिल्लाहरूमा यो प्रथा कायम छ। महिनावारी भएको बेलामा घरमा बस्दा देउता रिसाउने डरले घरभन्दा केही टाढा गोठमा सुत्केरी र महिनावारी भएका महिलाहरूलाई राख्ने गरिन्छ। पर्याप्त आराम र पौष्टिक आहार तथा न्यानो हुनुपर्ने अवस्थामा महिलाहरूलाई पशुलाई जस्तै गोठमा छुट्टै टहरोमा राख्नु अमानवीय कार्य हुँदाहुँदै पनि यो प्रथाको अन्त्य हुन सकेको छैन।